फर्स्ट अफ अल त एकदमै सरी भन्न चाहेँ, म एकदम ढिला आएँ। मैले गरेको मुभी, पहिला गरेको मुभी भन्दा यो डिफ्रेन्ट जनराको थियो र
मुभी हेरिसकेपछि एउटा राम्रो मेसेज जाने चाहिँ छ, त्यो चाहिँ मलाई पनि थाहा थियो र ट्रेलरमा पनि देखाएको छ होइन।
मेरो बच्चैदेखिको सपना थियो ठुलो भएर हिरोइन बन्छु भनेर, आज अलिकति सपना पुरा भएको लाग्यो। I hope and pray that you guys will love and accept me. Nepali film इन्डस्ट्रीमा मेरो नयाँ कदम हो।
मेरो पेरेन्ट्सले मलाई जुन नाम दिनुभएको छ म त्यो नाम चेन्ज पनि गर्न सक्दिनँ। मैले आफ्नो नाम चेन्ज गर्नुपर्छ जस्तो मलाई लागेन।
Definitely like to experiment myself as a director पनि। I love camera. जतातिर म क्यामेराको अगाडि हुन मौका पाउँछु म त्यतै समात्छु। I am a part of this industry because of my dad.
हामी सबैको सपना जानी नजानी, जानेर होस् या नजानेर सफल होस्।
छ आज। अब यति बोलाइसकेपछि एकजना मान्छे छुटाउनै भएन। यो चलचित्रको क्याप्टेन भन्न रुचाउँछु म, विशेष गरी निर्देशक बसन्त अधिकारी। उहाँले भन्नुहुन्छ मलाई दुईजनादेखि डर लाग्छ भन्नुभएको थियो है। दुईजना मात्रै नभन्नु, को कोदेखि डर लाग्छ नभन्नु, एउटा त मैसँग पनि होला, मेरो मिल्ने साथी पनि हुनुहुन्छ। र यहाँ उपस्थित हुनुभएको मैले धेरैजना देखिरहेको छु। डब्बु दाई हुनुहुन्छ, त्यसै गरी मैले
फर्स्ट अफ अल त एकदमै सरी भन्न चाहेँ, म एकदम ढिला आएँ होइन। काठमाडौँको जाम तपाईँहरूलाई थाहा छँदैछ, त्यही हो। अनि ट्रेलर तपाईँहरूले हेरि नै हाल्नुभयो होला, मैले पनि हिजो हेरेको थिएँ र मलाई पर्सनली मेरो टिमको सबैको काम मन परेको थियो र तपाईँहरूलाई पनि सायद आज ट्रेलर हेरेर तपाईँहरूले देख्नुभयो होला होइन। मैले गरेको मुभी, पहिला गरेको मुभी भन्दा यो डिफ्रेन्ट जनराको थियो र डिफ्रेन्ट क्यारेक्टरको थियो। I hope मैले जस्टिस गरेको छु यो क्यारेक्टरलाई र त्यो हेरिदिनलाई मुभी रिलिज हाम्रो सबै अब तपाईँहरूलाई थाहा छँदैछ होइन, चैत 1 गते रिलिज हुँदैछ। र यति भन्दै मैले तपाईँहरूलाई फेरि एकचोटि सरी भन्छु र माइक मनिषलाई दिन्छु ल।
Thank you नम्रता। सबैजनालाई यहाँ नमस्ते भन्न चाहन्छु र thank you so much यहाँ आइदिनु भएकोमा, एउटा आफ्नो अमूल्य टाइम छुट्याएर यहाँ आइदिनु भएको छ, यो इभेन्टलाई सक्सेसफुल बनाउनु भएको छ। म एकदमै खुसी छु यो कुरामा तपाईँहरूलाई देख्दाखेरि। र आज ट्रेलर लन्चको इभेन्ट, ट्रेलर हेरिहाल्नु भएको छ होइन। मलाई नि ट्रेलर एकदमै मन परेको छ मलाई पर्सनली चाहिँ। यसमा लभ स्टोरी मात्रै होइन होइन, एउटा कन्टेन्ट, एउटा मुभी हेरिसकेपछि एउटा राम्रो मेसेज जाने चाहिँ छ, त्यो चाहिँ मलाई पनि थाहा थियो र ट्रेलरमा पनि देखाएको छ होइन। र फर्स्ट त मैले thank you भन्न चाहन्छु मेरो डिरेक्टर बसन्त सरलाई अनि मेरो प्रड्युसर्स रोशनी म्याम र मोहननाथ सरलाई र सामिप्य सरले यति राम्रो स्क्रिप्ट लेख्नु भएको छ उहाँले होइन। मैले स्क्रिप्ट हेर्दैमा म एकदमै खुसी भएको थिएँ कि यो एउटा देव क्यारेक्टर चाहिँ, क्यारेक्टरको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ देव क्यारेक्टर चाहिँ मलाई एकदमै गर्नु मन थियो र मैले गर्न पनि पाएँ, त्यसको लागि thank you भन्न चाहन्छु। र हाम्रो टिममा जो जो हुनुहुन्छ, हाम्रो निरिसाजी, नम्रताजी, सनीजी, अझै हामीसँग हुनुहुन्छ, उहाँ प्रकाश अधिकारीजी सर पनि हुनुहुन्थ्यो होइन, उहाँ आज आउनु भएन जस्तो भ्याउनु, हजुर कृष्ण भक्त महर्जनजी उहाँहरू हुनुहुन्छ। म यति भन्न चाहन्छु कि उहाँहरूले मलाई चाहिँ पर्सनली, मलाई मात्रै होइन अरूहरूलाई पनि उहाँहरूले चाहिँ एकदमै माया गरेर एकदमै साथ दिनुभएको छ काममा चाहिँ। र सबैजनाको एउटा टिमवर्क राम्रो देखिएको छ, मैले त्यो चाहिँ फिल गरेँ होइन। र फेरि thank you भन्न चाहन्छु हजुरहरूलाई। र चैत 1 मा चाहिँ हाम्रो मुभी आउँदैछ, प्लिज एकचोटि गएर हेरिदिनु होला। Thank you भन्न चाहन्छु।
नमस्ते सबैजनालाई। आज यहाँ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आज मेरो लागि निकै नै स्पेसल डे हो, not because कि ट्रेलर रिलिज भयो आज भनेर त्यो मात्र होइन, बट because मेरो बच्चैदेखिको सपना थियो ठुलो भएर हिरोइन बन्छु भनेर। आज अलिकति सपना पुरा भएको लाग्यो। अनि अघि ट्रेलर हेर्दाखेरि पनि म अलिकति चोक भएको थिएँ। I was really emotional. So this journey is for me is really emotional and spiritual at the same time because मैले अघि भने मेरो बच्चादेखिको सपना हो। अनि जुन बसन्त सरलाई मैले एक वर्ष अगाडि भेट्दाखेरि उहाँको जुन भिजन थियो कि म यस्तो यस्तो बनाउँछु, यस्तो यस्तो बनाउँछु भनेर, एक वर्षको मेहनतपछि जुन आज त्यो भिजन एक्जिक्युट भएको मैले देखेँ, उहाँको भिजनभन्दा 100 टाइम्स मोर म राम्रो देखिरहेको छु रिजल्ट होइन। सो त्यसको लागि बसन्त सर धेरै धेरै धन्यवाद। And not just Basanta sir, the entire casting crew, they have worked immensely hard day in and day out. अनि अब लेस देन 1 मन्थ बाँकी छ हाम्रो मुभी रिलिज हुनकोमा, अनि it's like the journey has come to an end जस्तो भइरहेको छ। बट ह्याभिङ सेड that, हाम्रो लागि, स्पेसली मेरो लागि, because मेरो यो डेब्यू मुभी हो, the journey has just begun. And मैले अस्ति नैको पनि प्रेस मिटमा भनेको थिएँ, I hope and pray that you guys will love and accept me. Nepali film इन्डस्ट्रीमा मेरो नयाँ कदम हो, प्लिज माया गरिदिनुहोस् होला। अनि मलाई एउटा स्पेसल मेन्सन गर्नु मन छ रोशनी केसी दिजूको, specially because I'm a strong feminist अनि उहाँ being a woman, she has led the entire team on her own. अनि जुन नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नारी भएर एउटा यत्रो टिमलाई लिड गर्नु, it's commendable. अनि रोशनी केसी को लागि एकचोटि ताली बजाइदिनुहोस् होला। She's done a wonderful job.
अब लाइफ यो जर्नी नै कसैको पनि सजिलो हुँदैन हेर्नुहोस् है दाइ। अनि कस्तो छ भन्दाखेरि नाम जोड्नु त्यो एउटा ऊ मात्रै हो कि संयोग मात्रै हो त्यो। अब मेरो पेरेन्ट्सले मलाई जुन नाम दिनुभएको छ म त्यो नाम चेन्ज पनि गर्न सक्दिनँ। र मलाई यो फिल्ममा पहिलेदेखि इन्ट्रेस्ट भएको भन्दाखेरि पनि जसरी एज अ मोडल म काठमाडौँ मोडल बन्न आएँ र त्यो हिसाबले मलाई यो फिल्डले मलाई जसरी तान्यो होइन, मैले आफ्नो नाम चेन्ज गर्नुपर्छ जस्तो मलाई लागेन, किनभने म आफू आफ्नो काममा विश्वास गर्ने मान्छे हो र मेरो कामले मलाई प्रतिफल दिन्छ भन्ने पनि मलाई पूर्ण विश्वास छ। र तपाईँले जसरी भन्नुभयो कि मुभी त्यो किन्नुभयो भनेर, अब तपाईँहरू जसले जसले जसरी मुभी किन्नुभयो त्यो हिसाबले त नम्रता श्रेष्ठ पहिला हाम्रो नम्रता दी होइन, उहाँ त सायद एकदम वेल नोन एक्ट्रेस हो नि त होइन। अनि मुभी हेर्दाखेरि पनि यत्तिकै त किनिँदैन, मुभी हेरेर नै किनिन्छ। र मुभी हेर्दाखेरि उहाँले सायद फेस हेरेर त चिन्नु भएको थियो होला कि कुन नम्रताको हो भनेर, सायद त्यति नै भन्न चाहन्छु।
मैले अघि पनि मेन्सन गरेको थिएँ, the journey has just begun. अनि मैले फर्स्ट थिङ मैले मेन्सन गरेको थिएँ कि मेरो बच्चादेखिको सपना आज म पुरा भएको देखिरहेको छु भनेर। So it's like a dream, it's still a dream. So यो कुरालाई नै म कन्टिन्यू गर्न चाहन्छु as an actress, as a model, whatever it is, म ग्ल्यामर इन्डस्ट्रीसँगै रिलेटेड भएर अगाडि बढ्न चाहन्छु होइन। लेटर डेजमा I would definitely like to experiment myself as a director पनि। सो अहिले भर्खरै नयाँ बेबी स्टेप्स भइरहेको छ। सो जे गरे पनि म यो इन्डस्ट्रीसँगै रिलेटेड हुन्छु। अहिले पनि I'm still based in Mumbai. म पास्ट 1.5 मन्थमा मैले 3चोटि ट्रिप गरिसकेँ, नेपाल मुम्बई, नेपाल मुम्बई, नेपाल मुम्बई। म जतातिर अपर्च्युनिटिज पाइरहेको हुन्छु म त्यता नै गर्छु, obviously because it's a bigger industry होइन। अनि त्यता ग्रोथको पनि अपर्च्युनिटिजहरू ठुलो छ होइन। मैले सुरुमा मेरो फर्स्ट डेब्यू नै मैले त्यहीबाट पाएँ, अनि त्यता मैले पाउने बित्तिकै I grab the opportunity. त्यसपछि लगत्तै मैले नेपालमा पाएँ, नेपालमा पाउने बित्तिकै again I grab the opportunity होइन। अनि if God wishes then यता त्यता मैले फेरि पाएँ भने म फेरि जान्छु, नभए यता मैले फेरि राम्रो अपर्च्युनिटी पाएँ भने यतै गर्छु होइन। So for me at the end of the day I am an actor. मलाई एज एन एक्टर मलाई जतातिर I can grow as an actor हुन्छ होइन। I love camera, जतातिर म क्यामराको अगाडि हुन मौका पाउँछु म त्यतै समात्छु। मैले एक्चुली मेरो मम्मी बुवालाई चाहिँ कहिले पनि भनेको थिएन कि मलाई हिरोइन बन्नु मन छ भनेर। मैले मम्मी बुवालाई चाहिँ यो कुरा राखेको थिएन होइन। बट मेरो ड्याडी मम्मीले चाहिँ यो ग्ल्यामर इन्डस्ट्री देखेको कारणले गर्दाखेरि चाहिँ आफ्नो छोरीलाई चाहिँ यो इन्डस्ट्रीमा नभिजोस् भनेर नि उहाँले पहिलेदेखि चाहनुभएको थियो। सो अलिकति उहाँले अब मलाई प्रोटेक्ट गर्नलाई नै भन्नुभएको थियो होइन। बट सडनली मैले इन्डियामा पाउँदाखेरि उहाँहरू पनि सक हुनुभएको थियो होइन, मैले कसरी पाएँ भनेर, म एक्टिङ गर्न सक्छु कि सक्दिनँ भनेर। मैले इन्डियामा त्यत्रो काम गरेर आएपछि पनि मैले जब मुभी अफर पाएँ होइन, मलाई मेरो मम ड्याडले "I don't think you are ready yet to act in a full fledged movie" भनेर त्यसलाई होइन। I think my mom and dad, number one त they didn't want me to be part of this industry, number two अलिकति कन्फिडेन्ट पनि हुनुहुन्थेन होला म इन्डस्ट्रीमा गर्न सक्छु होला एज एन एक्ट्रेस होइन। तर मैले ड्याडीले ब्रेक दिनुभन्दा पनि, रोशनी दिजूले ब्रेक दिनुभन्दा पनि ड्याडीले चाहिँ मलाई कहिले पनि सोच्नु भएन कि म गर्न सक्छु जस्तो भनेर। किन अल्सो अब उहाँले नन कमर्सियल पिक्चर्सहरू बढी बनाउनुहुन्छ होइन, अनि अब म बढी कमर्सियल पिक्चर पनि समात्छु भनेर मैले पनि पहिला सोचेको थिएँ। But I don't know, it just happen to be like हुन्छ नि, रोशनी दिजू just happen to approach me and I was like yeah sure why not जस्तो भयो। But yeah that's about it. But obviously मैले यो मुभी पाउनुको कारण is because of my dad, definitely it's because of my dad that I got this movie. ड्याडीको ब्यानरबाट होस् या समन एल्सको ब्यानरबाट होस् होइन, I am a part of this industry because of my dad. So yes.
सुरुमा त म तपाईँहरूलाई thank you भन्न चाहन्छु जो तपाईँहरू यहाँ आएर कुरिदिनु भयो अनि आफ्नो अमूल्य समय हामीलाई दिँदाखेरि thank you भन्न चाहन्छु सुरुमा चाहिँ। अनि त्यसपछि मेरो डाइरेक्टर बसन्त दाई thank you, अनि रोशनी दी, मनोज सर, सबैलाई thank you भन्न चाहन्छु। अनि मेरो सबै टिमलाई thank you भन्न चाहन्छु। अनि मलाई हेल्प गर्नुभयो जुन बसन्त दाईले के कुरा सिकाउनु भयो, thank you. अनि अरू त सबै हाम्रो टिमहरूले सबैले भनिसकेको छ। अब चैत 1 गते जानी नजानी आउनु होला अनि हाम्रो यो मुभीलाई माया गरिदिनु होला अनि तपाईँले मलाई चिरागमा अप्नाउनुहुन्छ होला। Thank you.
नमस्कार हजुरहरू सम्पूर्णमा। अब के भन्ने कुरा खास बाँकी छ जस्तो त लाग्दैन, तैपनि माइक आइसकेपछि केही न केही त बोल्नु पऱ्यो। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि जानी नजानीको गीत छोडेदेखि आजसम्म तपाईँहरूले जानी नजानीको न्युजलाई आम श्रोता दर्शकको अगाडि पुर्याइदिने कोसिस गरि नै रहनु भएको छ। तपाईँहरूप्रति आभारी छु। र टिममा सम्पूर्ण टिम मेम्बर चाहिँ एकदम ऊर्जाशील, ल है केही गर्नुपर्छ भन्ने एउटा पोजिटिभ भाइब्सले अगाडि बढ्नु भएको छ। त्यो हिसाबले उहाँहरूको, मेरो, हामी सबैको सपना जानी नजानी, जानेर होस् या नजानेर सफल होस्।
म मेरो टिमलाई विश्वास गर्ने मान्छे हो। मेरो टिम, सम्पूर्ण टिमले एकदम हार्डवर्क गर्नुभएको छ। स्क्रिप्ट राइटर सामिपेले राम्रो स्क्रिप्ट लेख्नु भएको थियो। बसन्तले as a director very hard working director भन्छु म। मलाई उहाँले केही पनि दुःख दिनुभएको छैन। एज अ डिरेक्टर एकदम राम्रो काम गर्नुभएको छ। Everybody has to watch my movie, our movie Jani Najani, releasing on March 15, Chaitra 1st.